हेलो नमस्कार, तपाईहरु सबैजना ट्राभलिङ ब्लगमा एकदम स्वागत छ। आज चाहिँ म तपाईहरुलाई, मलाई धेरैजनाले मलाई मेसेज गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो, अमेरिका कसरी आउने त, कुन कुन प्रक्रियाले नेपालबाट अमेरिका आउन सकिन्छ त्यो बारेमा भिडियो बनाउनु न भनेर भन्नुभएको थियो। त्यही भएर म लिगल तरिकाबाट कसरी हामी नेपालबाट अमेरिका आउन सक्छौँ त त्यो बारेमा भिडियो बनाउन गइरहेको छु। र अर्को कुरा, मैले यो बनाउनुको उद्देश्य के पनि भन्दाखेरि मसँग 3-4 जना अमेरिका ल्याउन भनेर कसैले भनेछ र पैसा मेरो त डुबो, अब के गर्ने भनेर 3-4 जनाले मेसेज फोन गर्नुभयो। र यो भिडियो बनाउनुको उद्देश्य अरू अब आउने अरू कसैले पैसा त्यस्तो नडुबोस्, नफस्नुहोस् भनेर पनि मैले बनाएको। त्यसो हुँदा सबैजनाले भिडियोलाई सेयर गर्नुहोला है त। र कुरा गर्दाखेरि अब इलिगल माध्यमबाट मेक्सिको हुँदै त्यत्रो 2-3 महिना लगाएर को को आउनेहरू पनि हुनुहुन्छ, फेरि नआउनु भएको छैन भन्दिनँ म, तर एकदमै गाह्रो हुन्छ। पैसा 30-40 लाख रुपियाँ खर्च गरेर आउनु पर्ने हुन्छ। त्यो पैसा त्यत्रो 30-40 लाख गर्ने पैसाले त नेपालमै केही गर्नु भने यहाँभन्दा एकदम राम्रो हुन्छ नेपालमै। र अर्को कुरा, यदि आइहाल्नुभयो भने पनि तपाईसँग यहाँको ग्रिन कार्ड हुँदैन, यहाँको सोसल सेक्युरिटी कार्ड हुँदैन, तपाई लिगली रूपमा काम गर्न पाउनुहुन्न, त्यो भएर एकदमै गाह्रो हुन्छ। र म चाहिँ आज लिगल तरिकाले कसरी आउन सकिन्छ त त्यो बारेमा कुरा गर्दैछु है। फर्स्ट नम्बरमा कुरा गर्नुपर्दा स्टुडेन्ट भिसा, जसलाई F1 visa पनि भनिन्छ, र नेपालबाट प्रत्येक वर्ष 13,000 भन्दा बेसी विद्यार्थीहरू अमेरिका स्टुडेन्ट भिसामा आउने गर्नुहुन्छ। र कस्तो हुन्छ भन्दाखेरि स्टुडेन्ट भिसा चाहिँ तपाईले +2 सकिसके पछाडि एप्लाई गर्न सक्नुहुन्छ। र अलिकति स्टुडेन्ट भिसामा चाहिँ के हुन्छ भन्दाखेरि स्टुडेन्ट भिसामा चाहिँ अलिकति खर्च बेसी लाग्ने गर्छ, अलिकति खर्चिलो हुन्छ। र यहाँ आइसके पछाडि पनि अलिकति कस्तो हुन्छ भने नेपालबाट हामी जुन सोच्छौँ त्योभन्दा अलिकति गाह्रो हुन्छ। त्यसो हुँदा स्टुडेन्ट भिसामा जति पनि आउन चाहनुहुन्छ तपाईहरुले चाहिँ के सोच्नु पर्यो भन्दा मेन्टली अलिकति म चाहिँ अलिकति स्ट्रगल गर्न सक्छु, आइसकेपछि झ्याप्पै पैसा कमाउँछु भन्ने एउटा सोच पनि हुन्छ स्टुडेन्ट भिसामा आउँदाखेरि। तर त्यस्तो हुँदैन, किनभने यहाँनिर पढ्नुपर्ने हुन्छ, काम पनि लिमिटेड काम मात्र गर्न पाइन्छ होइन त। खुल्ला गरेर म यति आफ्नो मनखुसी काम जति भन्यो त्यति गर्छु भन्न पनि पाइँदैन। त्यही भएर स्टुडेन्ट भिसामा तपाईँहरू कोही आउँदै हुनुहुन्छ अथवा आउने सोच बनाउनु भएको छ भने चाहिँ के सोच्नुहोस् भन्दा अलिकति गाह्रै हुन्छ, म स्ट्रगल गर्न सक्छु, म गएर झ्याप्पै पैसा कमाउने सोच बनाएर नआउनु होला। र अर्को कुरा के हुन्छ भने स्टुडेन्ट भिसामा आउँदा चाहिँ यहाँनिर मेनली भनेको IT अथवा नर्सिङ पढ्न आउनेको लागि चाहिँ अलिकति राम्रो हुन्छ, किनभने तपाईले भोलि गएर पढिसके पछाडि पनि अब यहाँको पेपर ग्रिन कार्डहरूको कुरा छ, ग्रिन कार्डहरू निकाल्न पनि IT अथवा नर्सिङ पढेकोलाई अलिकति सजिलो हुन्छ। र फेरि IT र नर्सिङ बाहेक अरूलाई हुँदैन भन्ने कुरा पनि होइन है, अलिकति सजिलो चाहिँ IT र नर्सिङ पढ्नेलाई हुन्छ है त। र अर्को भिसा रहेको छ भिजिट भिसा, जसलाई टुरिस्ट भिसा अथवा बिजनेस भिसा पनि भनिन्छ। यो टुरिस्ट भिसामा चाहिँ कस्तो आउन सकिन्छ भन्दाखेरि जो चाहिँ तपाईको बिजनेस कन्फरेन्सहरूमा भयो, तपाईको एजुकेसनल कुनै प्रोग्रामहरू भयो, जस्तै प्रोफेसरहरू आउनुहुन्छ, त्यस्तै साइन्टिफिक कन्फरेन्सहरू भयो, त्यस्तोमा आउन सकिन्छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि अब अलिकति भिजिट भिसा पाउन अलिकति गाह्रै हुन्छ, किनभने तपाईले अमेरिका आउने मेन पर्पज के हो त, अब बिजनेस के छ त, त्यो मजाले देखाउनु पर्ने हुन्छ, अनि मात्र भिजिट भिसा दिन्छ। र अर्को कुरा कस्तो हुन्छ भने अब यता कोही बसेको छ होइन त, ग्रिन कार्ड छ अथवा सिटिजन छ, उनीहरूले उनीहरूको प्यारेन्ट्सहरूलाई घुमाउन ल्याउने भयो, त्यो पनि भनेको भिजिट भिसामा भयो, भिजिट भिसामा ल्याउनुहुन्छ। कस्तो हुन्छ भने भिजिट भिसामा चाहिँ आएर धेरैजना मैले देखेको पनि छु, धेरैजना यहाँ लुकेर बस्ने, लुकेर काम गर्नेहरू पनि गर्नुहुन्छ, त्यो पनि लुकेर बस्नुहुन्छ। तर यदि यहाँको होमल्यान्ड सेक्युरिटीले यदि यहाँको पक्र्यो भने चाहिँ के हुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँलाई नेपाल डिपोर्ट पनि गरिदिन सक्छ, नेपाल पठाइदिन पनि सक्छ। तर कस्तो भने यदि पक्र्यो भने कुनै एउटा रिजन देखाएर नेपालमा यस्तो छ, गाह्रो छ, लाइक कुनै एउटा रिजन देखाएर म यतै बस्छु भनेर भन्छ भने पनि के हुन्छ भन्दाखेरि कोर्टमा गएर तपाईँको त्यहाँनिर मुद्दा चल्छ। मुद्दा चलिसके पछाडि यदि मुद्दा आफूले जित्यो भने चाहिँ त्यस पछाडि यी बस्ने के भन्छ यहीँ बस्न पनि दिन सक्छ। तर यदि मुद्दा अब हार्यो लु त जा भन्नेको खण्डमा चाहिँ आफू त्यतिखेर आफूलाई नेपाल डिपोर्ट पनि गराइदिन सक्छ। र अर्को भिसा टाइप रहेको छ H1B visa भनेर भन्छ। यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ तपाईको हाइली स्किल पिपुललाई दिने गर्छ। एकदम अलिकति स्पेशल ट्यालेन्ट भएको जो मान्छे छ त्यस्तोलाई H1B visa दिन्छ। नेपालबाट चाहिँ के हुन्छ भन्दाखेरि अलिकति कम्ती मात्रामै हुन्छ नेपालीहरू आउने यो भिसामा चाहिँ, किनभने स्पेशल ट्यालेन्ट जसमा छ त्यसलाई ल्याउँछ है त। मेनली के हुन्छ भन्दाखेरि यो चाहिँ प्रत्येक वर्ष 85,000 यो चाहिँ वर्ल्ड वाइड सबैतिरबाट एकदम ट्यालेन्ट भएका, ट्यालेन्ट स्किल भएका मान्छेहरूलाई ल्याउने गर्छ। र कस्तो हुन्छ भने यो चाहिँ एसियाबाट भनेको मेनली भनेको इन्डिया, चाइनाबाट म्याक्सिमम जसो आउने गर्छन्। किन इन्डिया र चाइनाबाट मात्र आउँछन् भन्दाखेरि तपाईको युएस बेस्ड कम्पनीहरू मेनली भनेको इन्डिया र चाइनामा छ र उनीहरू त्यहाँ युएस बेस्ड कम्पनीहरूमा काम गर्छन् र तीबाट एक्सपिरियन्स भइसके पछाडि उनीहरूको थ्रुबाट एप्लाई गरेर आउँछन्। फेरि नेपाली आउँदै नआउने भन्ने होइन है त, अलिकति कम्ती आउनुहुन्छ। किन भन्दा नेपालमा अलिकति युएस बेस्ड कम्पनीहरू अलिकति कम्ती नै छ नि त, त्यसो हुनाले गर्दाखेरि नेपालबाट चाहिँ अलिकति कम्ती नै आउनुहुन्छ यो H1B भिसामा है त। र अर्को भन्छ H2B visa पनि भनेर भन्छ, जसलाई तपाईको एग्रिकल्चर भिसा पनि भनेर भन्छ, सिजनल भिसा पनि भनेर भन्छ। यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ अनफर्चुनेटली हाम्रो नेपाललाई दिएको छैन है त। यो चाहिँ कस्तो हुन्छ भने अलिकति विकसित राष्ट्रहरू जस्तै जापान, अस्ट्रेलिया हो त्यस्तोतिरबाट त मात्र आउने गर्छन् है त H2B visa, जुनलाई एग्रिकल्चरल भिसा पनि भनेर भन्छौँ। र अर्को भिसाको कुरा गर्नुपर्दा अर्को चाहिँ डिबी भिसा अथवा EDB visa. यो चाहिँ कमन एकदम प्रायः सबैलाई थाहा भएकै कुरा हो होइन त। इजी भिसा पनि भनेर भनिन्छ यसलाई, किनभने डिबी परिसक्दा आउने, सजिलै सेटल हुने हो त्यस्तो हुन्छ। के हुन्छ भन्दा डिबी परिसके पछाडि यदि यहाँ आइसके पछाडि चाहिँ डाइरेक्ट तपाईलाई ग्रिन कार्ड दिन्छ। यो चाहिँ एकदम सजिलो हुन्छ। यो चाहिँ तपाईको प्रत्येक वर्ष विश्वभरिबाट अलिकति विश्वका अलिकति अनडेभलप्ड कन्ट्री भनौँ न, विकसित राष्ट्रहरूबाट, अविकसित राष्ट्रहरूबाट 50,000 कोटा छुट्याइएको हुन्छ वर्ल्ड वाइड र प्रत्येक देशलाई 7-7% छुट्याउँदै जान्छ र नेपालबाट पनि प्लस 3500, 4000, 3500 भन्दा माथि प्रत्येक वर्ष यहाँ आउनु हुन्छ है त अमेरिका। र यो चाहिँ अक्टोबरदेखि नोभेम्बर 15 सम्म यो खुल्ने गर्छ। यो बारेमा अब डिबी त्यतिखेर जब खुल्छ त्यो बारेमा पनि म कसरी भर्ने कि त्यो भिडियो म त्यतिखेरै बनाउला। अर्को भिसा क्याटेगोरी रहेको छ कस्तो भन्दाखेरि यदि यहाँनिर तपाईको कोहीसँग ग्रिन कार्ड छ अथवा केटा वा केटी हो, त्यस्तो ग्रिन कार्ड हुने मान्छेसँग तपाईले यदि बिहे गर्नुभयो भने त्यसरी डाइरेक्ट त्यो रूपमा पनि तपाईहरू आउन सक्नुहुन्छ है त। मैले यो चाहिँ सबै लिगल तरिकाबाट कसरी आउने भनेर मैले भने। इलिगल तरिकाबाट पनि थुप्रै प्रत्येक वर्ष आउनुहुन्छ, तर मैले अघि पनि भने एकदम गाह्रो हुन्छ, पैसा एकदम ठुलो खर्चिलो हुन्छ, 30-40 लाख। त्यो पैसा खर्च गरेर यहाँ आउनुभन्दा त्यो पैसाले नेपालमा केही गर्यो भने त्यो धेरै राम्रो हुन्छ, किनभने इलिगल आएर त्यो पैसा कमाउन एकदम टाइम लाग्छ र आइसके पछाडि तपाईँ यता काम गरेर सधैँ सेटल हुनुहुन्छ भन्ने पनि कुनै टुङ्गो हुँदैन, किनभने तपाईँसँग पेपर हुँदैन, केही हुँदैन। यस्तै यस्तै नयाँ नयाँ रोचक भिडियोहरू हेर्नको लागि तपाईहरुले मेरो फेसबुक पेजलाई लाइक फलो गर्नुहोला, साथै यो भिडियोलाई सेयर गरिदिनु होला है त। Thank you very much.